यसमा मैले हजुरहरू सबैलाई अनुरोध के गरेँ भन्दाखेरि अहिले पनि अहिले नेपाल सरकारको हाम्रो विभिन्न यो प्रहरी बिटहरूमा यसमा कम्प्लेन गइरहेछ। कम्प्लेनहरूलाई कसरी नेपाल सरकारले सम्बोधन गरिरहेछ यो त एकताले बुझिदिनुहोस् होइन। तपाईँको मैले एकजना पीडित भेटेका थिएँ होइन। प्रत्येक व्यक्तिसँग प्रत्येक व्यक्तिसँग 11 लाख लिएको थियो र त्यस्ता व्यक्तिहरू 31 जना हो कि 33 जना थिए। अनि प्रहरीमा उजुरी, अनि त्यो मान्छेहरूले 45 डेजसम्म उता दुबई पनि गए। दुबईको कस्तो रहेछ भन्दाखेरि तपाईँ टुरिस्ट भिसामा गइसकेपछि पनि तपाईँले वर्क भिसामा ट्रान्सफर गर्न मिल्ने रहेछ होइन। त्यसपछि 45 डेज त्यहाँ भइसकेपछि काम लाउन नसकी उहाँहरू फर्केर आउनुभयो। उहाँहरूले फर्केर आएको मान्छेलाई त्यो बिचको दलालले चेक पनि दिया रहेछ, तर त्यो चेक बाउन्स भएको रहेछ होइन। अनि चेक बाउन्स भयो भनेर मुद्दा राख्दाखेरि अब नेपाल सरकारले के गरिरहेछ, ए तिमीहरूले यो 11 लाख चाहिँ कसरी जुटायो त, त्यसको सम्पत्ति विवरण ल्याऊ भनेर झन् पीडितलाई डबल पीडित बनाइरहेछ होइन। सो यो कुरा चाहिँ नि हजुरहरूको मिडिया मार्फत मैले नेपाल सरकारलाई भन्न चाहेँ, तपाईँले पीडित मैत्री पुलिस प्रशासन बनाउनुहुन्छ कि पीडित मैत्री तपाईँको यो उजुरी लिने व्यवस्था गर्नुहुन्छ कि झन् पीडितलाई डबल पीडित गर्ने काम गर्नुहुन्छ होइन। यो कुरा यसमा मात्रै होइन, यो कुरा मिटर ब्याजमा पनि त्यही भइरहेछ। त्यसकारण मैले नेपाल सरकारलाई चाहिँ नि सोध्न चाहेँ।